हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी। आज 28.91 अङ्कले बढेर मार्केट 2612.20मा गएर बसेको छ। उतार चढाव चाहिँ राम्रै देखिन्छ र अन्तिम आवरतिर चाहिँ मार्केटले एकदमै सकारात्मक माहौल समातेर 28 अङ्कको वृद्धि भएर बन्द भएको छ। र हामी टेक्निकल रूपमा हेऱ्यो भने मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ, यो लेभलबाट बजार तल आयो भने यदि बियरिस मार्केट हुन सक्छ भनेर भनेको थिएँ। यो लेभललाई चाहिँ यो दिन चाहिँ अनडिसिजन क्यान्डल बनाएर मार्केट बन्द भएको थियो र आज चाहिँ एउटा अलिकति बुलिस टाइपको क्यान्डल बनाएको छ र माथि यो लोअर लो भन्दा अलिकति माथि चाहिँ बन्द हुन सफल भएको छ। यसबाट चाहिँ हामी अलिकति आशावादी हुन सकिन्छ, तर तत्कालै आशावादी चाहिँ हुन सकिँदैन। किन भन्दाखेरि आजको कारोबारमा हरियो हुने बित्तिकै मार्केट माथि जान्छ भन्ने कुरा चाहिँ अलिकति गलत हुन्छ होला। र यो हप्तालाई हामीले हेरियो भने यदि यो हप्ता चाहिँ योभन्दा माथि बस्यो, मार्केट यसरी माथि चाहिँ बस्न सफल भयो भने चाहिँ हामीले बजार चाहिँ एउटा साइडवेजको ट्रेन्डमा छ, बजारले एउटा पिक लिन सक्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र यदि बजार तलतिर आयो भने बजारले पहिलाकै लेभलतिर चाहिँ आउन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। त्यो भनेको लगभग 2460को लेभलतिर आउन सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ देखिन्छ। र हामी टेक्निकल इन्डिकेटर लगाएर हेऱ्यो भने बजारमा चाहिँ सबै टेक्निकल इन्डिकेटरहरूले सेल सिग्नलै दिएको छ र मैले सुरुमा बुलिङ्गर ब्यान्ड लगाएर तपाईहरुलाई देखाउँदैछु। बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा क्यान्डल बनेको छ। यसले के सङ्केत गर्छ भन्दाखेरि बजार अझै तलतिर घट्न सक्ने सम्भावना हुन्छ। किन भन्दाखेरि बजार चाहिँ लामो समयदेखि चाहिँ डाउन ट्रेन्डमा देखिएको छ र यसले तलमाथि गर्दै अलिकति तल्लो यात्रा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। हाम्रो सपोर्ट भनेको चाहिँ 2460को लेभलमा चाहिँ छ। यो लेभलसम्म आउन पनि सक्ने सम्भावना चाहिँ हुन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने म्याग्डीले पनि यहाँ चाहिँ सेल सिग्नल पहिल्यै दिइसकेको छ र डाउन ट्रेन्डमा देखाइराखेको छ। हिस्टोग्रामका क्यान्डलहरू ठुला छ भनेपछि अहिले तत्कालै यसमा चाहिँ बाई सिग्नल आउला भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सकिँदैन। किन भन्दाखेरि मार्केट हो, मार्केटमा टाइम लाग्न सक्छ। त्यस्तै हामी सुपर ट्रेन्डबाट हेऱ्यौँ भने पनि सुपर ट्रेन्डमा सेल सिग्नल दिएको छ। यो सेल सिग्नल दिएपछि मार्केटले बाई सिग्नल आउनको लागि टाइम लाग्छ र केही हप्ता लाग्न पनि सक्छ, अथवा बजारले फेरि एकपल्ट तलको लेभल 2460को लेभललाई टेस्ट गरेर जान पनि सक्छ। किन भन्दाखेरि अहिलेको बजारको माहौल भनेको एकदमै राम्रो छ। अब हामीले सबैतिरबाट हेर्दाखेरि त पोजिटिभै सोच्न सकिन्छ, तर बाइचान्स घटिहाल्यो भने पनि यो लेभलभन्दा 2460 भन्दा तलतिर नजाला, त्यहीँबाट बजारले चाहिँ सस्टेन गरेर माथि जाला भनेर अनुमान चाहिँ गर्न सकिन्छ। र यसरी हेर्दाखेरि बजार चाहिँ ठिकठाकै लेभलमा चाहिँ देखिन्छ। तर अलिकति अहिले पुस मसान्तको लागि लगानीकर्ताहरूले ब्याजहरू त्यसपछि सावाहरू चुक्ता गर्नको लागि यो बढेको हो कि भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। अब लगानीकर्ताले अब ऋण लिए, सेयर कर्जाको लागि ऋण लिए, अब त्यसको चाहिँ सावा ब्याज बुझाउनु पर्ने अवस्थाको लागि चाहिँ एउटा पिक गर, यसरी पिक गर, यसरी गर माथि चाहिँ यो लेभलबाट माथि गएर फेरि तल्लो लेभलमा आएर त्यस पश्चात चाहिँ बल्ल बजारले चाहिँ एउटा पिक लिन सक्ने अनुमान चाहिँ हैन सबैले गरिरहेको छन् र हामीले पनि त्यही गर्न चाहिँ सकिन्छ। बजार हो, बजारमा चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ अझै पनि कायमै छ। आज यो लेभलबाट बजारले अलिकति माथि 2600को लाइनभन्दा माथि बसिदिँदाखेरि ल है बजार चाहिँ ट्रेन्डमै छ, अलिकति माहौल सेन्टिमेन्ट पोजिटिभै छ भनेर हामीले पोजिटिभ तरिकाले सोच्न सकिन्छ। र नेगेटिभ तरिकाले सोच्यो भने होइन यो ब्याज तिर्नको लागि हो, बजार फेरि केही एक दुई दिनपछि फेरि तलै झर्ने हो भनेर चाहिँ सोच्न पनि सकिन्छ। र यसमा चाहिँ हामी इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि कस्तो देखिन्छ त? यसमा हामी इचिमोको क्लाउड लगाउनेछौँ। इचिमोको क्लाउड लगाउँदाखेरि बजार क्लाउडभन्दा मुनि आएको देखिन्छ।
यो भनेको चाहिँ अलिकति क्लाउडलाई चाहिँ छोडेर तल आएपछि हामी बियरिस चाहिँ मान्छौँ होइन, क्लाउडभन्दा तल आएपछि। तर पनि यो लेभलमा हामीले हेऱ्यौँ भने यो लेभलमा पनि बजार चाहिँ तल आएको थियो। यो तल आउँदाखेरि हामीले पनि यो लेभलमा पनि फेरि केही समयको लागि आएको र यहाँबाट फेरि बजार चाहिँ माथि चाहिँ जानेछ र सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुनेछ, बुलिस हुनेछ भनेर चाहिँ हामीले भन्न सकिन्छ। र अहिलेको अवस्थामा हेऱ्यो भने सबै टेक्निकल इन्डिकेटरहरूले सेल सिग्नल दिएको हुँदाखेरि अलिकति बी केयरफुल भएर चाहिँ बस्नु चाहिँ पर्छ जस्तो लाग्छ। अलिकति तपाईँहरूसँग भएका राम्रा स्टकहरू, फन्डामेन्टल स्टकहरूलाई चाहिँ चुज गर्नुभयो भने बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँहरू पनि अलिकति कारोबार गर्दाखेरि आफ्नो स्टकहरूलाई चाहिँ इन्डिभिजुअल हेर्नुहोला, तिनीहरूको चार्ट हेर्नुहोला र क्यान्डल चाहिँ कस्तो बनिराखेको छ, कति ट्रेड भइरहेको छ, त्यही अनुपातमा चाहिँ अब एकदमै घट्ने जस्तो भयो, घाटा हुने जस्तो भयो भने त्यसलाई चाहिँ रिस्क म्यानेज गरेर बस्नुभयो भने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र बजार चाहिँ समग्रमा भन्ने हो भने अहिलेको सेन्टिमेन्टमा डाउन ट्रेन्ड देखिए तापनि बजारमा चाहिँ त्यति धेरै नेगेटिभ बजार चाहिँ छैन। बजार जब बढ्न सुरु गर्छ, जति घटेको छ त्यसलाई चाहिँ एक दुई दिनमै कभर गरेर बढ्न पनि सक्ने सम्भावना चाहिँ हुन्छ। बजार भनेको एकदमै सम्भावनाको खानी भएको ठाउँ हो। तसर्थ तपाईँहरूले खरिद बिक्री गर्दाखेरि अध्ययन गरेर आफ्नै अध्ययनको आधारमा खरिद गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।